म आफैले तिरेर हिँड्दै नि, 1000 रुपियाँ लिन छ है।
ए बोले त यहाँ आइज त। त्यो मान्छेको आफ्नो आफ्नो एउटा इच्छा चाहनाहरू हुन्छ नि कहिलेकाहीँ, होइन?
हुन्छ,
इच्छा चाहनाहरू हुन्छ नि। जस्तो अहिले तत्कालै तँलाई के बन्नु मन लागेको छ त्यस्तो हुन्छ नि कहिलेकाहीँ। तँलाई अहिले तत्कालै के भन्न मन लागेको छ भन् त मलाई।
तपाईँ उठ्नु त, तपाईँ बस्नु, फेरि उठ्नु, उठ्नु, यहाँसम्म आउनु। मैले जे भन्यो त्यही मान्छ कि बरु यसले। तत्कालै यो राजन कार्कीलाई देखेर मलाई केटी बन्न मन लाग्यो। कस्तो राम्रो, कस्तो ह्यान्डसम, हेर्नु न, काले काले, आमामामामा, कहाँ जानु लाग्यो, नजाउनु, यति सँगै बसौँ हौ।
दाजु दाजु फेरि माइन्ड नगर्नु है, माइन्ड नगर्नु है। यसकै कारणले मैले योसँग सुत्न छोडेको 3 महिना भइसक्यो क्या। के हो के हो यस्तै हरकत देखाउँछ अनि। त्यस्तो होइन कि अलिकति ठुलो भन्न भनिसकेपछि यार के बन्न मन लागेको छ तँलाई?
मलाई यो देशको प्रधानमन्त्री बन्न मन लागेको छ बरु।
Oh my God, प्रधानमन्त्री बन्न मन लागेको छ तँलाई?
यस
प्रधानमन्त्री?
यस,
बा ओके ठिक छ ल। त एक दिनको लागि प्रधानमन्त्री हुने भइस, यो देशको लागि एक दिनको लागि प्रधानमन्त्री हुने भइस भने तँसँग देश विकास गर्ने के भिजन छ भाइ? मलाई त्यसको एन्सर they, के भिजन छ तँसँग?
मसँग भिजनै भिजन छ नि बरु। मान्छेसँग एउटा भिजन हुन्न, मसँग दुईटा भिजन छ।
ए भाइ तँसँग भिजन पनि छ?
यस
ए भिजन पनि छ।
यस,
तेरो भिजन कहाँ छ भाइ?
घरमा छ,
घरमा छ। घरमा के भिजन छ?
घरमा टेलिभिजन छ नि बरु। एउटा कालो छ, एउटा सेतो छ। मान्छेको घरमा एउटै टेलिभिजन हुन्न, मेरो घरमा दुई दुईवटा टेलिभिजन छ। तपाईँकोमा छैन? छ? ब्ल्याक एन्ड व्हाइट होला होइन? एउटा म तपाईँलाई गिफ्ट दिन्छु। तपाईँलाई पनि म यही प्रश्न सोध्न चाहन्छु बरु, तपाईँलाई एक दिनको प्रधानमन्त्री बनाइदियो भने तपाईँले के गर्नुहुन्छ?
ए भाइ मलाई कसैले एक दिनको लागि प्रधानमन्त्री बनाइदियो भने म केही पनि गर्दिनँ, घरमा सुतेर बस्छु।
ले मान्छेले उहाँ एक दिनको लागि प्रधानमन्त्री बनाइदिए म यो गर्छु, त्यो गर्छु, यहाँ गर्छु, त्यहाँ गर्छु भन्छ, तपाईँ केही नगर्ने?
ए भाइ एउटा कुरा सुन्न, यो देशमा अहिलेसम्म कतिजना प्रधानमन्त्री भयो होला भाइ? भाइ यत्रा प्रधानमन्त्रीहरूले सयौँ वर्ष देश चलाउँदा त केही गर्न सकेनन् यार।
भयो
मलाई एक दिनको लागि प्रधानमन्त्री बनाइदिएर म के गर्न सक्छु? म त केही पनि गर्न सक्दिनँ, घरमा सुतेर बस्नु भाइ आनन्द। तर म एउटा काम चाहिँ गर्न सक्छु फेरि, एउटा काम चाहिँ म फेरि तत्कालै गर्न सक्छु नि।
के काम बरु?
हाम्रो निवर्तमान सरकारले के गरिदियो भन्दाखेरि वृद्ध भत्ता लिनलाई कहाँ 65 वर्षसम्म कुर्नुपर्ने बनाइदियो क्या। 65 वर्षसम्म कुर्न सकिँदैन नि यार, 65 वर्षसम्म कुर्न सकिँदैन भाइ। वृद्ध भत्ता कसले पाउने
बुढाबुढीले।
हो? वृद्ध भत्ता पाउने बुढाबुढीले। बुढाबुढीलाई वृद्ध भत्ता दिन किन 65 वर्षसम्म कुर्नु पर्यो क्या? बिहे गरेको दिनबाटै त बुढाबुढी भइहाल्यो नि तिनीहरू, त्यही दिनबाट वृद्ध भत्ता बाँडिदिने, इजी।
ए मेरै फोटो हो, खिच्नुहोस् एउटा, एउटा खिच्नुहोस् न, अर्को पनि है। अब एउटा यो केटीसँग नि खिचिदिनु न, यहाँ आउनु। लाइभ हान्दै रहेछ मोरी, त्यो काट्नुपर्छ। ल।